नमस्ते सर।
नमस्कार।
नमस्कार सर।
नमस्कार सर।
मैले पहिले पनि हजुरसँग कुरा गरेको थिएँ नि, उहाँहरू नै हो।
ए, उहाँहरूको विषयमा त विक्रमजीले धेरै कुरा राखिसक्नु भएको छ। हामीले बागमतीले चाहिँ धेरै राम्रो राम्रो कामहरू गरेका छन्। जस्तै चाहिँ प्रशोधन केन्द्र केही वर्ष पहिला बनाएको थियो भने अहिले हामीले बागमतीमा धेरै पानी बगाउन ड्याम धाप भन्छौँ हामीले, जुन चाहिँ सुन्दरीजलमाथि छ, त्यहाँ चाहिँ हामीले ठुलो ड्याम बनाउँदैछौँ। सँगसँगै हामीले गोकर्णदेखि यो तिलगङ्गासम्मलाई 7 किलोमिटर ब्युटिफिकेसन भनेर कार्यक्रम राखेका छौँ, जसमा चाहिँ बागमतीको दायाँ बायाँ चाहिँ बगैँचाहरू गार्डन हुन्छ, त्यसपछि साइकल ट्र्याक हुन्छ, मान्छे हिँड्ने फुटपाथ हुन्छ अनि बाटो हुन्छ, हेर्दाखेरि अति नै रमणीय हुन्छ। तिलगङ्गाभन्दा तल पनि यहाँहरूले देख्न सक्नुहुन्छ, अहिले पनि कोरिडोरमा राम्रो बाटोहरू बनिरहेको छ, कामहरू अति राम्रो भइरहेछन्।
धेरै राम्रो कुरा सुन्न पाएँ सर हजुरबाट। अब यसरी हजुरले भने जस्तै कामहरू हुने हो भने त बागमती सोचे जस्तो हुनलाई त धेरै समय नै लाग्दैन नि, होइन सर?
हो त, तपाईँहरू विश्वस्त हुनुहोस्, हामी सबै काम समयमै सम्पन्न गर्छौँ।
ए साँच्ची एउटा कुरा सर, हजुरहरू पिकनिक जाने भनेको थियो नि, धापमा हो कि कहाँ हो? अनि हामीलाई पनि त्यो पिकनिकमा समेट्नु भए राम्रो हुन्थ्यो कि सर?
भइहाल्छ नि विक्रमजी, तपाईँहरूलाई पनि पिकनिकमा सहभागी गराउँला नि। र म भाइहरूलाई के भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने हामी बागमती अधिकार सम्पन्न बागमतीले राम्रो काम गर्छ भन्ने कुरोमा यहाँहरूलाई म विश्वस्त चाहिँ तुल्याउन चाहन्छु।
हस् त सर, अहिले जान्छौँ पनि हामी।
हस् त, आजलाई यति नै। यहाँहरू आइदिनु भयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस् सर, नमस्कार।
नमस्कार।
हाम्रो यो पार्टी जनताको पार्टी हो, तपाईँहरूको पार्टी हो,
सम्पूर्ण नेपाल र नेपालीको पार्टी हो। म यो पार्टीमा रहनुभन्दा पहिले अर्को कुनै पार्टीमा थिएँ, जुन पार्टीले सीमाको सुरक्षा गर्न सकेन, सम्पूर्ण नेपाल र नेपालीको सुरक्षा गर्न सकेन, तपाईँहरूलाई हक अधिकार दिन सकेन। त्यसैले म र मेरा केही साथीहरू मिलेर तपाईँहरूको हक अधिकारको सुनिश्चित गर्नको लागि एउटा स्वच्छ पार्टीको स्थापना गरेका छौँ। आज म धेरै खुसी छु बिलेन दाहाल जस्ता युवा व्यवसायी तथा समाजसेवी व्यक्तित्वलाई पार्टी प्रवेश गराउन पाउँदा। त्यसैले आउनुहोस्, उहाँको स्वागतको लागि जोरदार ताली बजाएर सम्मानमा दिनुहुन हार्दिक अनुरोध गर्दछु। यो देशलाई यस्तै युवाको खाँचो छ। ताली बिलेन दाहाल की, बिलेन दाहाल की।
हो र दाइ?
भनेपछि बिलेनले पहिलेको पार्टी छोडेर नयाँ पार्टी प्रवेश गरे होइन त?
विनाशकाले विपरीत बुद्धि भनेको यस्तै हो। बिलेनले आफ्नो सोच परिवर्तन गर्नु पर्थ्यो, तर अफसोस उसले पार्टी परिवर्तन गर्यो।
एक ठाउँबाट स्वार्थ पुरा नभएर अर्को ठाउँमा गएर स्वार्थ पुरा गर्न खोज्ने मानवीय सोच नै हो नि, होइन र अर्चना?
त्यो त हो नि।
होला, तर कहिलेकाहीँ आफू र आफ्नो स्वार्थभन्दा माथि उठेर सोच्नुपर्छ। बल्ल त्यो पो मानवता हो त। आफ्नो मात्र स्वार्थ हेर्ने त पशु सरह भइहाल्यो नि।
ठिक भन्यो रञ्जितले।
अनि के नयाँ पार्टीमा लागेपछि बिलेनले त्यो बस्ती छोड्नु पर्दैन र?
त्यो ठाउँ खाली गर्नु बाहेक कुनै विकल्प नै छैन सुरक्षा। राधेश्याम आफ्नो स्वार्थ पुरा गर्न चाहन्छ, त्यसैले त बिलेनलाई आफ्नो पार्टी प्रवेश गराएको हो। अब रहेको कुरा स्वार्थ पुरा गर्ने सवालमा राधेश्याम भन्दा नि बिलेन निकै कदम अगाडि छ हेर।
बागमती करिडोरको बस्ती हटाउन बिलेनको पार्टी प्रवेशले कति हामीलाई असहज बनाउने होइन?
अह, असहज केही हुँदैन। सत्यको जित एक दिन निश्चित छ हेर शिव।
दाई, मलाई कता कता बिलेनले तपाईसँगको दुश्मनी त सोच फराकिलो पार्दै गइरहेको जस्तो लाग्छ। कतै बिलेनले तपाईमाथि।
तिमी ढुक्क हो अर्चना, त्यसले केही गर्न सक्दैन। यदि त्यसले त्यसो गर्यो भने नि त्यो बिलेनको पतन झन् चाँडो हुन्छ। म पहिलो बार कसैलाई गर्दिनँ र वारको जवाब दिन मैले पनि राम्ररी जानेको छु। भन्छ नि, चायपत्ता बदली चिकीपत्ता खानुभयो।
आज यो पार्टी मेरो तर्फबाट बिलेनलाई स्वागत छ।
धन्यवाद नेताज्यू, तर मेरो शर्तहरू त याद छ होला नि?
त्यसको लागि केही चिन्तै लिनु पर्दैन। यो राधेश्यामको बोली र बन्दुकको गोली निक्लेपछि सकियो। बरु अब यो बस्तीमा बस्ने सबैलाई हाम्रो पार्टीको सदस्यता बनाउन लाउनु पर्यो।
नेताज्यू, बस्तीको राजा बिलेन दा जहाँ, बस्तीको पर्दा त्यहाँ। तपाईँ ढुक्क हुनुहोस्।
बिलेन दाले भनेपछि कसले मान्दैन, सबले मान्छ।
कुरो चाहिँ ठिकै हो नेताज्यू। हाम्रो बिलेनजीले भनेको जस्तै समस्या हाम्रो समाधान हुनु पर्यो है।
त्यो त भइहाल्छ नि।
राधेश्याम नेताजीको जय, राधेश्याम नेताजीको जय, राधेश्याम नेताजीको जय।
बिलेन राजा की जय, बिलेन राजा की
जय। यस्तो गर्ने बेला अलि भएको छैन केटा हो। ए केटा गीत गन्का।
भयो भयो, अरूलाई डिस्टर्ब हुन सक्छ।
तेरी नेताज्यू, यो बस्तीको राजा हो म, राजा। राजा खुसी हुँदा प्रजालाई के को डिस्टर्ब? ओए केटा ठुलो बार।
चिया लिनुहोस् हजुर।
छोरी उठी त?
अघि नै उठ भनेको उठ्दिन त।
8 बजिसक्यो, अहिलेसम्म उठेकी छैन?
छैन नि।
जा उठ।
हस्। खै के भयो यसलाई? यतिखेरसम्म सुत्ने मान्छे त होइन, बिरामी पो भयो कि? छोरी रजिना उठ।
हजुर।
के भयो तिमीलाई?
के पनि भएको छैन। रातभरि त्यो बिलेनले जाँड रक्सी खाएर म्युजिक बजाएर हाउ गरेर सुत्नै दिएन। निन्द्रै पुगेको छैन आमा।
म पनि कहाँ राम्रोसँग निदाउन पाएको छु र, रातभरि तिनीहरूको हल्लाले।
उनीहरू जाँड रक्सी खाएर मस्ती गर्ने अनि हामीलाई चाहिँ सुत्न पनि नदिने।
खै के तालको मान्छे हो त्यो, जति घिचे पनि आफ्नै तालमा घिच्नु नि, अरूलाई डिस्टर्ब हुन्छ भन्ने कुरा किन नसोचेको होला?
त्यही त, त्यस्तो सोचको मान्छे भएको भए अर्चना नानीलाई अन्त कोठा किन सर्नु पर्थ्यो र?
अर्चना दिदीहरूले कोठा सरेर साह्रै राम्रो गर्नुभयो। बरु बाबा हामी पनि सरौँ न।
मलाई पनि यहाँ बस्न कहाँ मन छ र छोरी, पर्ख न म व्यवस्था गर्दैछु।
हो के रजिनाको बुवा, यस्तो पाराले यहाँ बस्नुभन्दा अन्तै कोठा खोजेर सरौँ। त्यो पसलवालाले नि समयमा पसल बन्द गरिदिने होइन, रातभरि हल्ला गरेर खुब पैसा कमाउनु भएको।
बिलेनको अगाडि कसको बाउको के लाग्थ्यो र?
हाम्रो बस्ती लागु औषध, दुर्व्यसनी र मदिरापान निषेधित क्षेत्र बनाउनु पर्ने क्या।
आमामा, मेरी छोरी त अर्चना नानीले जस्तो सोच्न थाली त।
हो त नि, मैले त सुनेको यहाँ लागु औषधको पनि व्यापार हुन्छ अरे।
चुप लागेर बस, त्यो सबै काममा बिलेनकै हात छ अरे।
के चुप लागेर बस्नु नि, यो बिलेन जस्ताले गर्दा यो बस्तीमा बस्ने हामी जस्ता सोझा सिधा मान्छेहरूलाई बाहिरी मान्छेहरूले हेर्ने दृष्टिकोण नै नकारात्मक भइसक्यो।
मलाई त यो बस्तीमा बस्छु भन्न पनि लाज लाग्छ। यो बस्तीको बारेमा धेरै नराम्रो कुराहरू सुनेको छु मैले।
के गर्नु छोरी, यो विषयमा आवाज उठाउने त्यही एकजना अर्चना नानी थिइन्, उनले पनि यो बस्ती छाडेर गइहालिन्।
बुवा, दिदीले यो बस्ती पो छोडेर जानुभएको त, उहाँले आफ्नो उद्देश्य त छाड्नु भएको छैन नि। आज म अर्चना दिदीलाई भेट्न जान्छु है।
किन जानु पर्यो भेट्न?
यसकै बारेमा कुरा गर्न नि आमा।
जाऊ जाऊ छोरी।
हस् बुवा।
बसौँ बसौँ। के छ? ठिक छ। सरी, एकैछिन ढिला भयो। तपाईँहरूको बारेमा विक्रमजीले भन्नुभएको थियो। तपाईँहरू जस्तो युवाहरू बागमती सरसफाइमा उत्साहपूर्वक लागेको देखेर अत्यन्त खुसी छु। तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ।
त्यो त ठिकै हो सर, तर समस्या भनेको बागमती वरिपरि अतिक्रमण गरेर बसेका अतिक्रमणकारीहरूको हो क्या सर।
ठिक छ विक्रमजी, यसमा चाहिँ के सहयोग गर्नुपर्छ स्पष्टसँग भनिदिनुहोस् न।
सर, समस्या हामी सबैलाई थाहा छ। बागमती करिडोर वरिपरि गैरकानुनी रूपमा अतिक्रमण गरेर बसाइएका बस्तीहरूले गर्दा बागमती सरसफाई कार्यक्रम र बागमती वरिपरि खेल्ने मैदान, हरियाली पार्क आदि इत्यादि निर्माण कार्यमा अवरोध सिर्जना भइरहेको छ।
त्यहाँ बस्ने व्यक्तिहरूको लागि भनेर वनस्थलीमा त्यत्रो घर पनि निर्माण गरिएको छ, तर उनीहरू त्यहाँ सर्न मान्दै मान्दैनन्।
त्यसमाथि बाहिर अन्य स्थानमा पनि घर भएका, आफआफ्ना व्यवसाय भएका व्यक्तिहरू पनि त्यहाँ जग्गा अतिक्रमण गरेर बसेका छन्। त्यस्ता व्यक्तिहरूको वास्तविक पहिचान गरी तिनीहरूलाई कानुनी कारवाही गर्न पाए यो अभियान अझै सहज हुन्थ्यो कि।
त्यस्तो हो भने त्यस्ता व्यक्तिहरू पहिचानको लागि म लागि पर्नेछु। तपाईँहरू पनि त्यस्ता व्यक्तिहरूलाई पहिचान गर्नेतर्फ लाग्नुहोस्। यदि तपाईँहरूलाई समस्या पर्यो र सुरक्षाको आवश्यकता पर्यो भने तुरन्त मलाई खबर गर्नुहोला।
रमा दिदी नमस्कार।
नमस्कार नानी।
रमा दिदी, के भयो?
केही भएको छैन नानी।
केही न केही त पक्कै भएको छ। रुँदै पोको बोकेर कता जान लाग्नु भयो? दिदी के भयो जे? नरुनुहोस् न, म तपाईँको बहिनी जस्तै त हो। के भयो? प्लिज के भयो भन्नु न।
के हुनु नि नानी, उही त हो नि, तिम्रो दाइ बेलुका बेलुका भएपछि रक्सी धोकेर आउँछ, कुनै कारण बिना तथा नगाली गर्न थाल्छ। मैले त केही बोल्नै हुन्न, भकुरिहाल्छ, त्यही भएर माइती हिँडेकी।
लौ, यसरी भागेर हुन्छ त? तपाईँ हुनु भएन भने त दाइ झन् बिग्रनुहुन्छ। समस्यालाई त सामना गर्नुपर्छ दिदी, भाग्ने हुँदैन।
यहाँ बसेर के गर्नु, त्यसलाई कुकुरको मुख भइ भइहाल्छ। म किन चाहियो, त्यही ढोगेर मरुस्, बुढो भएपछि किरिया गर्न आउला।
छ्या दिदी, के भन्नु भएको त्यस्तो? दाइलाई त तपाईँले मात्रै सपार्न सक्नुहुन्छ। के तपाईँलाई दाइ सप्रेको हेर्न मन छैन र?
छन त छ नि, भएर के गर्नु, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो नि बाङ्गाका बाङ्गै, के उपाय लाग्छ र?
उपाय छ दिदी, हिँड्नुहोस् पहिला घर जाउँ अनि त्यसपछि।
नै जान्न म त्यो घर।
त्यसो भन्नु हुँदैन दिदी, हिँड्नुहोस्।
फेरि त्यो जडियाको मुख हेर्न जानु पर्यो।
म सम्झाउँछु नि उहाँलाई।
मलाई त रोजिनाको पिर लागिरहेको छ।
किन पिर गर्छौ, के भयो र?
बस्तीमा के के नि गर्छु भनेर हिँडेकी छे।
राम्रै त हो नि।
हजुर पनि कस्तो फोहोर भनेर जानी जानी किन कोट्याउनु त्यसलाई? गनाउँछ भन्ने थाहा छैन र?
तिमीले त्यही बिलेनको कुरा गरेको होइन?
हो नि, त्यो त मान्छे नै ठिक छैन, त्यस्तासँग के को जोडी खोज्नु नि?
तिमी जेसुकै भन शान्ति, मेरो जीवनमा पटक्कै पिर लागेको छैन। अब हाम्री छोरी सङ्घर्षको मैदानमा उत्रिसकी, बिलेनको नकारात्मक सोचको विरुद्ध उसले लडाइँ लड्नै पर्छ।
मलाई एकदम खुसी लाग्यो रोजिना, तिमीले सोचेको एकदम सही हो। यो बस्तीलाई पूर्ण रूपमा दुर्व्यसनी मुक्त बनाउनु हाम्रो पनि त दायित्व हो नि।
हुन त हो, तर अब यसको लागि के गर्नुपर्छ त दिदी?
सर्वप्रथम हामी नारीहरू मिलेर एउटा समूह बनाउनु पर्छ र समूह मिलेर त्यसरी सुर्ती जन्ने, मदिरा जन्ने पदार्थहरू बिक्री गर्ने पसल पसलमा गएर सम्झाउनु पर्छ।
हामीलाई बस्तीका महिलाहरूले साथ देलान् त दिदी?
राम्रो काममा कसले साथ दिँदैन र रोजिना? बस्तीमा दुर्व्यसनीयुक्त पदार्थहरू निषेधित गर्न सकियो भने धेरै ठुलो सफलता मिल्छ, बुझ्यौ? सफलता प्राप्त गर्न थोरै कसरत त गर्नै पर्यो नि, होइन र?
अनि सुरुवात कसरी गर्ने त?
सुन, म बस्ती बाहिर रहेर भए पनि तिमीलाई सघाउँछु। सर्वप्रथम तिमीले यो बस्तीका केही महिलाहरूलाई हाम्रो विषयको बारेमा जानकारी गराउनु पर्यो। उनीहरूले हामीलाई साथ मात्र दिए भने पनि धेरै सजिलो हुन्छ रोजिना। अनि अर्को कुरा, विशेष गरी रक्सीको कारणले घरमा दिनदिनै झैझगडा हुने अनि श्रीमानको कुटाइ खान बाध्य रमा दिदी जस्ता महिलाहरूलाई हाम्रो उद्देश्यको बारेमा तताउनुपर्छ। बिचरा तिनीहरू दिनदिनै कति पीडा सहेर बसिरहेका छन्। आआफ्नो श्रीमानलाई तह लगाउनु भए पनि उनीहरूले हामीलाई अवश्य साथ दिन्छन्, बुझ्यौ?
त्यो त हो दिदी, तर म जस्तो फुच्चीले भनेको कुरा उनीहरूले पत्याउलान् र?
धत लाटी, परिवर्तन लिएर आउन उमेरको होइन, विचारको जरुरी हुन्छ। तिम्रो विचार निस्वार्थ छ, पक्कै उनीहरूले तिम्रो विचारको कदर गर्छन्। तर एउटा कुरा भन त मलाई, तिमी किन आत्तिरहेको? म छु नि तिम्रो साथमा।
धन्यवाद दिदी, तपाईँको साथ पाएपछि मलाई पनि धेरै आँट आउँछ। म आजदेखि बस्तीका दिदीबहिनीहरूसँग कुराकानी सुरुवात गर्छु। अब बिक्री नै गर्न दिएन भने कसैले मदिरा सेवन गर्नै पाउँदैनन् नि। जब मदिरा सेवन नै गर्न पाउँदैनन्, यस्ता समस्या नै आउँदैनन्।
हुनु त हो, अर्काको पसलमा गएर यो सामान नबेच भन्न त कहाँ पाइन्छ त?
हेर्नुहोस्, यहाँ स्तरीय रक्सी भन्दा गैर कानुनी रूपमा जे पायो त्यही मिसाएर बनाएको रक्सी धेरै बिक्री हुन्छ। सुरुमा हामीले त्यस्ता पसलहरूमा गएर सम्झाइ बुझाइ गर्न त सक्छौँ नि, त्यति भन्दा पनि मानेनन् भने हामीले प्रहरीलाई खबर गर्नुपर्छ।
हो नि, त्यो त पुलिसलाई खबर गर्यो भने पनि पुलिसले सबै फ्याँकिदिन्छ।
कहाँ रोजिना बहिनी, पुलिस आउँदा त लुकाइहाल्छन्।
हो, त्यही भएर हामी आफै गएर उनीहरूलाई सम्झाइ बुझाइ गरौँ। उनीहरूले कसो नमान्लान्।
पैसा कमाउनु पायो भन्दैमा जे पायो त्यो त कहाँ बेच्न पाइयो र? हाम्रो यहाँ घर व्यवहार बिग्रिसक्यो।
भनेपछि बस्तीका मान्छेहरू बिस्तारै बिस्तारै आफै जागरुक हुँदैछन्।
हो नि, रोजिनाको जस्तो विचार सबैको भइदिएको भए कस्तो राम्रो हुन्थ्यो होला है।
तर रोजिनालाई एक्लै त्यत्रो आँट गर्न नदिएको भए हुन्थ्यो। मेरो मतलब के भने नि, ऊ आलो काँचै छे, उसँगै तिमी पनि गइदिएको भए उसलाई केही सहयोग हुन्थ्यो कि।
मान्छेले सहारा खोजेर हिँड्न थाल्यो भने नि सहारा बिना बाँच्न एकदम गाह्रो हुन्छ। म रोजिनाको सहयोगी बन्न चाहन्छु। उसलाई म कमजोर हुन दिन्न र आजकलका नारीहरू कमजोर हुनु पनि हुँदैन। मलाई पूर्ण विश्वास छ रोजिना एक दिन सफल हुन्छ।
के छ हौ साउजी भाइ हालखबर?
ओहो राजा, ढोक गरे।
ठिक छ ठिक छ।
ठिकै छ भन्नु पर्यो।
किन नि ठिकै छ? ठिक छ भने ठिक छ भन्नुहोस्, बेठिक भए बेठिक भन्नुहोस्।
ल ल, दुई बोतल बाहिर लिएर आऊ है।
राजा भित्रै बसौँ न।
अब बिलेन दाले भएपछि बाहिर ल्याउनुहोस् न, सकिहाल्यो नि।
फेरि यिनीहरूले आज हल्ला गर्ने भए। खै राजा, अब त व्यापार गर्न नि गाह्रो भइसक्यो।
किन, के भयो? पैसाले पुग्यो?
खै राजा, पैसाले त के पुग्नु र, अहिले त्यहाँ त विभिन्न महिला समूह बनेका छन्। अब त जाँड रक्सी बेच्न पनि नपाइने भइहाल्यो।
के रे, को को आएका थिए?
को हुनु र राजा, माने दाईको श्रीमती, श्यामीको भाउजू, प्रकाशको छोरी र अन्य महिलाहरू आएका थिए।
अरू त तिनीहरूको बुढो जडिया भयो भनेर आए, त्यो मैले बुझेँ। यो प्रकाशको छोरी चाहिँ किन आएकी? हँ?
ए लौ राजा, उसैले त उकासेर ल्याएको रहेछ नि, ऊ त अहिले नेतिनी पो भएको छ त।
होइन दादा, त्यसलाई त अर्चनाको भूत लाग्यो कि के हो?
भूत भगाउन बिलेन दाले जान्नुभएको छ, किन आत्तिन्छौ साहु?
ल ल जाऊ, सितन लिएर आऊ है।
हस् राजा।
भोलि त्यसको बाउलाई गएर सम्झाउनु पर्ला जस्तो छ।
ए शान्ति, यत्रो बेर भइसक्यो, एक कप चिया पनि पकाएन?
पख्नु न, चिया पाक्दैछ। कति हतार गर्नुभएको, उठेर मुखसुख धुनु छैन, पहिले चिया चाहिएको छ।
के गर्छौ त, नानीदेखि लागेको बानी।
पख्नुहोस् पख्नुहोस्, म ल्याइहाल्छु नि चिया।
जाऊ ढोका खोल्दै।
हजुर, ढोका खोलेपछि मेरो चिया पाक्यो, म हेरेँ।
दाइ नमस्कार।
नमस्कार। ए बिलन बाबु, आज कताबाट? ल आउनुहोस्, बसौँ बसौँ।
हस्। अँ दाइ, यही बाटो जाँदै थिएँ, चिया पिउनु मन लागेर छिरेको।
ए भइहाल्छ नि बिलन बाबु। शान्ति, ए शान्ति।
हजुर।
बिलन बाबु पनि आउनु भएको छ, चिया ल्याऊ है उहाँलाई पनि।
सुनेको थिएँ भाउजूको हातको चिया निकै मिठो हुन्छ भनेर।
यो बिलेन यहाँ किन आएको होला? केही न केही कुरा त पक्कै छ होला।
अँ साँच्ची प्रकाश दाइ, यिनी तपाईँको छोरी होइन र?
हो बिलेन बाबु।
नाम के रे?
रोजिना हो बाबु यिनको नाम। चिया लिनु बाबु, चिया लिनु। नानी चिया।
अँ साँच्ची रोजिना, कतिमा पढ्छिन् यिनी?
बा।
+2।
ए हो र? अनि दाइ, यो छोरी मान्छेको जात जति बढ्दै गयो बाबाआमालाई नि त्यति नै पिर बढ्दै जान्छ होला है। अँ रोजिना, पढाइ कस्तो चल्दैछ नि?
राम्रै।
गुड, पढाइमा राम्रोसँग ध्यान दिनु नि, जथाभावी मन नडुलाउनु ल।
अनि भाउजू, चिया त सुनेको जस्तै मिठो बनाउनु हुँदो रहेछ। प्रकाश दाइ, अहिले म लाग्छु, छोरीको राम्रोसँग ख्याल गर्नु है, जथाभावी जान नदिनु नि। रोजिना, बुबाले भनेको मान्नु ल। हस् दाइ, लाग्छु म।
ए बुढा, त्यो राक्षसले के भनेर गयो? म त केही बुझिनँ।
ओ जीवन दाइ, के छ हालखबर?
ठिकै छ।
अनि बसोबास कस्तो चल्दैछ?
एकदम राम्रो छ।
अनि त्यो रन्जितेले बस्ने कोठा मात्र मिलाइदियो, यो गाडा राख्ने ठाउँ मिलाइदिएन? अस्ति बाटोमा अलपत्र देखेको थिएँ।
अन्त किन राख्ने? मैले सार्वजनिक बाटोमै गाडा राखेँ, यसमा तपाईँको टाउको दुखाइ किन?
बाटो हिँड्न बनाएको हो, व्यापार गर्न होइन दाइ।
यो खोलाको वरिपरि, खोलाको किनार बस्ती बसाउनलाई छुट्याइएको होइन बिलेन बाबु।
यो सार्वजनिक बाटो, भोलिदेखि यो गाडा यहाँ नराख्ने, बुझ्यौ?
ठिक छ, म नराखौँला, राख्दिनँ म। तर सबभन्दा पहिले यो सार्वजनिक स्थानमा सरकारी जग्गामा बनेका बस्तीहरू हटाउनु पर्यो।
होइन, तिमीहरू दुई बाउ छोरीको मैले के खाइदिया छ र मेरो यत्रो रिस गर्छौ?
मलाई तपाईँमाथि रिस पटक्कै छैन। मलाई त तपाईँको सोच र व्यवहार ठ्याक्कै मन पर्दैन।
ए, यो गाडा साडा हटाइहाल्ने यहाँबाट।
बिलेन बाबु, होइन, तपाईँलाई चाहिँ मसँग किन रिस उठ्छ? हँ?
तिमीहरूको बाउ छोरीको अनुहार देखेपछि मेरो रगतै उम्लेर आउँछ।
विनाशकाले विपरीत बुद्धि।
ए हो र, के भन्यो त्यसले?
आफ्नो पढाइतिर मात्रै ध्यान दिनु, अन्त ध्यान नदिनु, जमाना खराब छ भन्दै थियो नि।
ए, भनेपछि धम्की दिएर गयो, तर घुमाएर। अनि बुवा मम्मीले केही भन्नु भएन?
के भन्नु नि, उहाँहरू त वाल्ल पर्नुभयो। अनि बिलेन गएपछि चाहिँ जति सक्दो चाँडो कोठा सरौँ भन्दै हुनुहुन्थ्यो बुवाले।
तिमी आत्तिकी त छैनौ नि?
डर त लागेको थियो नि दिदी, तर तपाईँलाई भेटेपछि मेरो डर नै सबै भाग्यो।
हेर रोजिना, यस्तो सानोतिनो धम्की त आइरहन्छ, डराउनु पर्दैन। अनि साँच्ची तिम्रो त्यो अभियान कहाँ पुग्यो?
हाम्रो एउटा समूह बनेको छ। त्यस समूहले मद्यपान रहित बस्ती बनाउने त छँदैछ, सँगसँगै सरसफाइ सम्बन्धी पनि कार्य गर्दै जाने भन्ने योजना भएको छ। साँच्ची सरसफाइ कार्यक्रम राखेको छ, तपाईँ पनि आउनुहोस् है।
आइहाल्छु नि, अवश्य आउँछु।
अनि तपाईँको सबै साथीहरूलाई लिएर आउनुहोस् ल।
हुन्छ, म सबैजनालाई लिएर आउँछु नि।
हेलो।
हेलो विक्रमजी, आराम हुनुहुन्छ?
हजुर आराम छु। को बोल्नुभयो?
हेत्तेरिका विक्रमजी, चिन्नु भएन? म राधेश्याम बोलेको हो।
ए भन्नुहोस् न, के कारणले फोन गर्नु?
तपाईँ पनि समाजसेवी, म पनि समाजसेवी, यसो समाजसेवाकै कुरा गरौँ भनेर नि।
ए भन्नुहोस् न, के कुरा?
तपाईँ बागमती परिसर वरपरका बस्ती हटाउनुपर्छ भनेर हात धोएरै लागि पर्नु भएको छ अरे।
हेर्नुहोस्, यो गैर कानुनी रूपमा अतिक्रमण गरेर बसेको सरकारी जग्गा हटाएर बागमतीलाई स्वच्छ, सफा, हराभरा बनाउने हाम्रो उद्देश्य हो, बुझ्नुभयो?
राम्रो, एकदम राम्रो। उद्देश्य त्यही राख्नुहोस्, तर बढी जोर जबरजस्त नगर्नुहोला।
मैले कुरा बुझिनँ नि।
त्यो तपाईँको अभियान सपनामा मात्रै सीमित राख्नुहोस्, न कि त्यसैको नाममा आउने भत्ता तपाईँले बचाइराख्नुहोस्। म मेरो कार्यकर्तालाई बचाइराख्छु। मेरो मतलब यो अभियान तपाईँले जारी राख्नुहोस्, तर काम भने कम गर्नुहोस्। यसैमा तपाईँको व्यक्तिगत रूपमा फाइदा भइरहन्छ।
मैले फाइदा बेफाइदा हेर्ने भए म व्यापारी हुने थिएँ, किन यो सामाजिक कार्यमा लाग्थेँ?
कुरो तपाईँको ठिक हो, तर मैले भनेको मान्नुहोस्। बरु तपाईँले कति पैसा लिनुहुन्छ लिनुहोस्, म दिन्छु, तर यो बस्ती उठाउनुपर्छ भन्दै
उरन ठेउला केटालाई नउचाल्नुहोस्।
सरकारी जग्गा सरकारी नै हुन्छ, कहिले व्यक्तिगत हुँदैन नेताज्यू।
मैले भनेको मान्नुहोस्, फाइदा हुनेछ, नत्र अरू पनि तरिका छ।
तपाईँ मलाई धम्की दिँदै हुनुहुन्छ? हाम्रो देशको विडम्बना नै यही हो। तपाईँहरू जस्ता राजनीतिज्ञहरू छन् यहाँ, राजनेता कि गुन्डा छुट्याउनै गाह्रो।
मलाई यहाँसम्म ल्याउनलाई यही गुन्डागर्दीले सहयोग गरेको, तर तपाईँको लागि खुसीको कुरो, म अहिले गुन्डागर्दी गर्दिनँ।
सही कुरा गर्नुभयो, तपाईँ त राजनीतिकै भइसक्नु, तर गुन्डागर्दी नगरे पनि भाषा भने चाहिँ पहिलेकै जस्तो।
बढी लम्बाइ चौडाइ कुरा नगर्नुहोस्, मैले भनेको मान्नुहोस्।
म सही कुरा गर्नलाई आफ्ना परिवारले भनेको त नमान्ने मान्छे तपाईँ को?
ठिक छ, विचार गर्नुहोस्। मैले त तपाईँको भलो मात्रै चाहेको।
तपाईँलाई धेरै धेरै धन्यवाद। अब फोन राखौँ।
त्यो सटरबाट यो गेटसम्म,
त्यहाँबाट त्यहाँ, त्यहाँबाट यहाँसम्म। ए,
यहाँबाट यसरी सिधा आउँदा रोजिना।
दादा के भयो र?
के हुनु नि, अस्ति सुनिनस्, खुब नेतिनी बन्दै हिँडिछ रे यो, यसलाई ठिक ठाउँमा ल्याउनु पर्ने छ।
दादा रोजिना मेरो बहिनी हो।
के? तेरो बहिनी रे?
हो।
कसरी?
मेरो प्रकाश सानुबाको छोरी हो।
प्रकाश सानुबाको छोरी?
हो दादा।
बस, तेरो सानोबा कसरी? आज बिहान मात्र तेरो सानी आमाले बनाएको मिठो चिया खाएर सम्झाएर आएको यसको बाबुआमालाई। अहिले पनि हल्का यसलाई सम्झाउनु छ।
म प्रकाश सानुबालाई कुरा गर्छु दादा, केही नभन्नु अहिले बहिनीलाई।
ले, किन आत्तिएको? सम्झाउने मात्र।
म कुरा गरौँला के दादा?
भने नि सम्झाउने मात्र, चुप लाएर बस। के छ रोजिना खबर?
ठिकै छ।
के को हतार हो? एकछिन कुरा गरौँ न।
के कुरा?
तिमी आफ्नो पढाइमा मात्र ध्यान देऊ। यी अनावश्यक महिलाहरू भेला पारेर मद्यपान मुक्त क्षेत्र बनाउने जुन कार्य गरेर हिँडिरहेछौ त्यो काम छाडिदेऊ।
खटिनुहोस् मेरो बाटो।
हेर रोजिना, जुन अर्चनाको पखेटा लाएर माथि उडिरहेको थिइस् नि, त्यो कुन दिन काटिन्छ। माथिबाट तल झर्दाको पीडा त्योभन्दा बढी हुन्छ, बुझिस्?
के भयो रोजिना, सब ठिक छ नि?
ओ, हिरोको इन्ट्री।